राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई कति बेला, कहिले र कसरी पक्राउ गर्नुपर्ने थियो, तर के गर्यो, यस विषयमा म संक्षिप्तमा बताउने कोसिस गर्दछु। हुन त म कुनै पनि कानुनको विज्ञ होइन, तैपनि मैले जानेका कुराहरू यहाँहरूमाझ सेयर गर्दैछु। रबि लामिछानेले भने काङ्ग्रेस एमालेको अर्थात् यो राज्यको नालीबेली एक एक गरेर बताउँछु भनेको कुरालाई तपाईहरूले कसरी बुझ्नु भएको छ? रविलाई 5 वर्ष यता निस्किन नदिनको लागि षड्यन्त्र गर्दैछ यो राज्यले। कानुनी राज्यमा कानुनको पालना सबैले गर्नुपर्छ, यसमा कुनै दुई मत नै छैन। तर कानुनको प्रक्रिया नै पुरा नगरी राज्यले रविलाई बल प्रयोग गरेर पक्राउ गरेपछि भने यहाँनिर निकै ठुलो आशंका उब्जिएको छ। रविलाई पक्राउ पुर्जी बिना नै पक्राउ गरेको हो। नेपालको संविधानले कसैलाई पनि पक्राउ पुर्जी बिना पक्राउ गर्न पाउँदैन भनेको छ। अब लागौँ रविको सन्दर्भमा के भयो। शुक्रबार साँझ राति करिब 7 बजेतिर जिल्ला अदालतको फैसला उल्टाउँदै तुलसीपुरले रबि लामिछानेलाई थुनामा पठाउनको लागि आदेश दिन्छ। उच्च अदालतको आदेश पहिला जिल्लामा पठाउनु पर्थ्यो, तर यहाँ जिल्लामा नपठाएर डाइरेक्ट पक्राउ गर्न पठाइयो। जिल्लाले कार्यान्वयनका लागि सम्बन्धित निकायलाई पत्राचार गर्छ। त्यसपछि लेखी पठाएको आदेश प्रहरीले दिउँसोको समयमा कानुनले उक्त व्यक्तिलाई नियन्त्रणमा लिन्छ वा व्यक्ति आफैले सिलिन्डर गर्छन्। यदि उच्च अदालतको फैसला चित्त बुझेको छैन भने पुनः सर्वोच्च अदालतमा पनि पुनरावेदन गर्न सकिने कानुनको नियम छ। रबि लामिछानेको सन्दर्भमा भन्नुपर्दा शुक्रबार राति उच्चले फैसला गरेको छ। उच्चको फैसला राति नै जिल्लामा पठाउने सम्भावना नै छैन, किनकि जिल्लामा पठाउनको लागि कुनै पनि सम्भावना नै देखिन्न। जिल्लामा फैसला हुन ढिला भइसकेकाले रातिको करिब 7 बजिसकेको थियो। त्यो समयमा जिल्ला अदालत बन्द भइसक्छ। भोलिपल्ट शनिबार बिदा भइहाल्यो, त्यसपछि आइतबार सार्वजनिक बिदा भएकाले उच्चको फैसला सोमबार मात्र जिल्ला अदालत पुग्नुपर्ने हो नियमले। तर यहाँ फैसला आउनु अघि नै रविको घर घेराउ हाली पक्राउनको लागि प्रहरीहरू तैनात गरिएको थियो। यता उच्चको फैसला, उता रबि लामिछाने पक्राउ र पक्राउ पुर्जी नै नलिकन गएका थिए प्रहरीहरू। अझै रोचक कुरा त पक्राउ पर्ने क्रममा डिएसपीले अन्तिम इच्छा सोध्नाले पनि निकै शङ्काको विषयले हेरिरहेको छ यो विषयलाई। मध्यरातमा प्रहरी नै सुतेको बिस्तारासम्मै पुग्छ अनि अन्तिम इच्छा के हो भन्दै पक्राउ गर्छ। यति मात्र होइन, चितवनबाट मध्यराति 12 बजे पोखरा लगिएको थियो, आफै रबि लामिछानेले भनेका छन्। मध्यरातमा त्रिशुलीको तिरैतिर लगिराख्दा मेरो ज्यानको खतरा थियो, मेरो डायरी पनि त्यति बेलै खोसिएको थियो। नेपालमा जे पनि हुन सक्छ। मदन भण्डारीलाई दास ढुङ्गामा गाडी खसालेर मारियो, राजा वीरेन्द्रको वंश नै नाश गरियो, निर्मला पन्तको बलात्कार गरेर हत्या गरियो, तर यिनी हत्याराहरू खुलेआम छाती फुलाएर हिँडिरहेका छन्। राज्यले कुनै पनि अनुसन्धान गर्न सुरतालै निकालेको छैन। यति ओम्नी, व्हाइट बडी, एनसिएल, भुटानी शरणार्थी, ललिता निवास, बाल मन्दिर, 60 किलो सुन, छाला जुत्ता बाँसबारी, 70 करोड र गिरिबन्धु स्ट्रिट जस्ता काण्डहरू त कहाँ पुगे, यसको कुनै पनि लेखाजोखा छैन। यिनीहरू तमाम प्रश्नको जवाफहरू सरकारहरूसँग छैन, तर जनताका आवाज बुलन्द बोल्ने रविलाई कानुनको धज्जी उडाएर पक्राउ गरिन्छ। रबि लामिछानेले पार्टीको नेतृत्वमा फर्किएको 5 दिन मात्र भएको थियो। उनले आफ्नै पार्टी कार्यालयमा घन्टी घरमा उभिएर भनेका थिए, मलाई मारे पनि मारुन्, अब जनता सामु सत्य तथ्य बताएरै छाड्छु, काङ्ग्रेस एमाले बाँकी रहँदैनन् भनेकै केही दिनमा अदालतले थुनामा पठाउन आदेश दिन्छ। यी सबै घटना हेर्दाखेरि राज्यले रविमाथि प्रतिशोध नै साधेको स्पष्ट बुझिन्छ। रबि लामिछानेको रूपन्देहीको सन्दर्भमा अब एउटा बाटो मात्रै खुल्ला छ, त्यो हो सर्वोच्च अदालत। के अब रबि लामिछानेलाई सर्वोच्च अदालतले न्याय देलान् त? जिल्ला अदालतको निर्णय उच्चले उल्टाइदियो, अब उच्च अदालतको निर्णय सर्वोच्चले उल्टाउला कि नउल्टाउला त्यो भने हेर्न बाँकी छ। अब सर्वोच्च अदालतको निर्णय के होला, कृपया तपाईहरूको आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्टमा जनाइदिनु होला। हस् त, धन्यवाद।